नम्बर छैन।
मेटिया रिचार्जले जाने भएछ।
Hey guys, welcome to my new video. आजको भिडियो चाहिँ हामी सबैको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, खास रहेको छ। खासमा के भने नि एनटिसीको रिचार्ज कार्ड। जब हामीले एनटिसीको रिचार्ज कार्ड पसलबाट किन्छौँ एकदमै हतारमा हुन्छौँ। किनिसकेपछि त्यो रिचार्ज कार्डलाई हामीले बिस्तारै होइन कि एकदमै छिटो छरिदो अवस्थामा चाहिँ त्यो माथि भएको पिनको माथि भएको त्यो कालो धर्का हुन्छ नि, त्यसलाई चाहिँ एकदमै छिटो कोर्छौँ होइन। कोरेपछि त्यहाँको के हुन्छ भने पिन चाहिँ मेटिन्छ के, एकदमै मेटिन्छ। मेरो हातमा पनि आएको छ एउटा पल्लो घरको दिदीले अघि रिचार्ज कार्ड दिनुभएको थियो। मलाई चाहिँ थाहा थियो कि यो पिन नभए पनि 4-5 वटा अङ्क नभए पनि यसलाई चाहिँ सजिलैसँग रिचार्ज गर्न सकिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थियो। र आज तपाईहरुलाई पनि लाइभ भिडियो यहाँ देखाउँछु तपाईहरुलाई पनि। तपाईहरुले पनि यो 4-5 वटा पिन नभए पनि सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। तर कसरी गर्ने त, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला सबैले, ताकि तपाईहरुले पनि सजिलैसँग रिचार्ज गर्न सक्नुहुन्छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक एकाउन्टलाई पनि फलो गरिदिनु होला। ल त आजको भिडियो सुरु गर्छौँ। सारारारा। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा रहेको गुगल क्रोममा जानुपर्छ। गुगल क्रोममा गएपछि सर्चमा गएर पिन रिकभरी एनटिसी सर्च गरेर यहाँनिर आउँछ, पिन रिकभरी आउँछ। यो आइसकेपछि यसमा जाने। यसमा गइसकेपछि अब यहाँ आउँछ, यहाँ चाहिँ सर्भिस टाइप रहेको छ। सर्भिस टाइपमा आफ्नो जीएसएम प्रिपेड हो कि जीएसएम सिडिएमए पोस्टपेड हो, अब कुनमा हाल्ने हो, हामी चाहिँ टुप्पोमा गर्छौँ होइन सबभन्दा। अब तलनिर रहेको छ, यहाँनिर रहेको छ सर्भिस नम्बर, सर्भिस नम्बर रहेको छ। सर्भिस नम्बरमा चाहिँ आफ्नो नम्बर हाल्नुपर्छ, जुन सिममा चाहिँ रिचार्ज गर्ने हो त्यो नम्बर हाल्नुपर्छ होइन। मैले चाहिँ आफ्नो नम्बर हाल्छु। अब तलनिर रहेको छ, तल गएपछि फेरि सिरियल नम्बर रहेको छ। सिरियल नम्बर भनेको के हो भनेपछि तपाईहरु यो रिचार्ज कार्डको पिन नम्बरको तलनिर रहेको नम्बर रहेको छ सिरियल नम्बर, त्यसलाई चाहिँ हाल्नुपर्छ। म चाहिँ एकछिन म हान्छु यसलाई। सिरियल नम्बर हानिसकेपछि फेरि तल आउनुपर्छ, हल्का तल पिनकोड भनेको छ हो, यसमा अब हाल्नुपर्छ हामीले पिन नम्बर, जुन चाहिँ 16 अङ्कको रहेको छ। जुन अङ्क देखिएको छैन त्यसमा चाहिँ हामीले स्टार लगाउनुपर्छ। अब म चाहिँ हान्छु होइन, तपाईहरु लाइभ देखाउनेछु, तपाईहरुलाई लाइभ हेर्नु होला। अहिले एकैछिनमा आउँछ। मेरो चाहिँ अहिले यो 100 को रिचार्ज रहेको छ होइन। मैले यो पनि हानिसकेँ। अब तलतिर क्याप्चा रहेको छ होइन, क्याप्चामा चाहिँ यो हाल्नुपर्छ होइन। हामीले क्याप्चामा चाहिँ यो जुन तल दिएको छ होइन, 5 6 7 जे दिएको छ त्यो हान्ने। फेरि यो सबै हानिसकेपछि अब भेरिफाई गर्ने, तल दिएको यो भेरिफाई गर्ने। भेरिफाई गरिसकेपछि अब आफ्नो नम्बरहरू सही छ कि छैन भनेर अब तल हामीले हेर्न सक्छौँ होइन। अब यहाँ सही छ भनेपछि कन्फर्म गर्ने, यहाँनिर दिएको छ कन्फर्म, यसलाई कन्फर्म गर्ने अनि हेर्ने होइन। सक्सेसफुल भइसकेको छ मेरो चाहिँ है। ल फाइनली रिचार्ज कार्ड गइसकेको छ। मैले मेरो मोबाइलमा हालेको थिएँ अनि दिदीको मोबाइलमा ट्रान्सफर गरिसकेँ र दिदी पनि यतै हुनुहुन्छ। तपाईँहरूले अब पत्याउनुहुन्न भनेपछि यहाँ अब दिदी नै आउनु भएको छ। गयो कि नै तपाईँको मोबाइलमा रिचार्ज कार्ड?
गयो गयो।
खै यो रिचार्ज कार्ड यतै छ होइन, यहाँ नम्बर छैन, नम्बर छैन।
यो मेटिया रिचार्जले जाने भएछ।
उहाँ दिदीको मोबाइलमा रिचार्ज हालिसकेँ। र अब तपाईँहरू पनि अब हाल्नु होला, यसरी रिचार्ज हाल्नु होला तपाईँहरू पनि। ल धन्यवाद सबैलाई, हस्।